है साथीहरू, यसमा चाहिँ निम्न पक्षहरू चाहिँ समावेश हुन्छन्। के के हुन्छन् त? कार्यालयको नाम र ठेगाना, टिप्पणी नम्बर र मिति, विषय, माग र आवश्यकता। मध्यभागमा के हुन्छ त? यसमा निम्न पक्षहरू समावेश हुन्छन्। साथीहरू, निकै नै यो महत्त्वपूर्ण छ है, भेरी भेरी इम्पोर्टेन्ट। त्यसै कारण यहाँ म लेख्दैछु पेनले, महत्त्वपूर्ण छ, टिप्पणी गर्नुहोला। मध्यभागमा के हुन्छ? विषयको पूर्ण बेहोरा, मागको बेहोरा, यस सम्बन्धी कानुनी व्यवस्थाहरू, निर्णय गर्नुपर्ने आधार र कारणहरू, राय र ठहर। टिप्पणी उठाउने पदाधिकारीको नाम, पद र हस्ताक्षर, राय दिनेको नाम, पद र हस्ताक्षर। अन्त्य भागमा के हुन्छ? निर्णयको बेहोरा हुन्छ, स्पष्ट विकल्पको छनौट हुन्छ, निर्णय गर्ने पदाधिकारीको नाम, पद, हस्ताक्षर, मिति हुन्छ। अन्तमा निष्कर्ष रहेको छ। मध्य भागमा सरल र शिष्ट भाषाको प्रयोग एवं दोहोरो अर्थ नलाग्ने स्पष्ट शब्दको प्रयोग गर्नुपर्दछ र बेहोरा र कानुनी व्यवस्थाको पूर्ण विवरण समावेश हुनुपर्दछ। अर्को प्रश्न, टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्दै है, टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्दै टिप्पणी लेख्दा समावेश गर्नुपर्ने विषयहरू उल्लेख गर्नुहोस्। कार्यालयमा महत्त्वपूर्ण कार्यमा निर्णय गर्ने नीति निर्माण गर्न तथा विद्यमान ऐन नियम संशोधन गर्नु परेमा सम्बन्धित तहतर्फ तल्लो तहबाट उठाएर माथिल्लो तहमा पठाइने रायलाई टिप्पणी भनिन्छ। टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरू। कुन विषयमा टिप्पणी लेखिने हो सो समस्याको छोटकरी विवरण स्पष्ट उल्लेख गरिनु पर्दछ। समस्याभित्र परेका नीति सम्बन्धी कुराहरू राम्रोसँग टिप्पणीमा उल्लेख गर्नुपर्दछ। टिप्पणी लेखिसकेपछि सबै पढेर रुजु गरी आधारभूत कागजात भए नभएको यकिन गरेर मात्र हस्ताक्षर गर्नुपर्दछ। टिप्पणी लेख्दा प्रस्तुत विषय सम्बन्धित अघिल्ला कार्यवाही भए स्पष्ट उल्लेख गर्नुपर्दछ। निर्णय गराउन खोजिएको विषयमा प्रचलित ऐन नियम र निर्णय गर्नुपर्ने नीति सम्बन्धी बुँदाहरूसँगको सम्बन्ध स्थापित गरिनुपर्दछ। टिप्पणी लेख्दा उल्लेख गरिएका कुराहरू खुल्ने प्रमाणित कागजात क्रमबद्ध रूपले पञ्जिका बनाइराख्नु पर्दछ। सहायकले तयार पारेको टिप्पणी फाइल सम्बन्धी अधिकृतले राम्रो निरीक्षण गरी सम्बन्धित विषयमा थप स्पष्टीकरण आवश्यक भए सो समेत उल्लेख गरी आफ्नो राय सुझाव समेत उल्लेख गर्नुपर्दछ। टिप्पणी लेख्दा समावेश गर्नुपर्ने कुराहरू: समस्याहरूको संक्षिप्त विवरण, समस्याभित्र परेका नीति सम्बन्धी व्यवस्थाहरू, प्रचलित ऐन नियमहरू, समस्या समाधानका लागि सुझाव, सम्बन्धित कागजातहरू। अन्त्यमा निष्कर्ष रहेको छ। टिप्पणी प्रशासनको निर्णयको औपचारिक विधि हो। यसमा निर्णयको विभिन्न विकल्पहरूको पहिचान खोजी गरिन्छ र कानुनी प्रावधान अनुकूलको निर्णय गरिन्छ। यसले निर्णयलाई पारदर्शी र सहभागितामूलक बनाउँछ। साथीहरू, भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण हार्दिक धन्यवाद। यस्तै साथ र सपोर्ट गर्नुहोला, भिडियो मन परे लाइक गर्नुहोला, धेरै मन परे साथीभाइहरूसँग सेयर अवश्य गर्नुहोला। साथै भिडियो मन परे छैन भने तपाईँहरूले डिसलाइक पनि गर्न सक्नुहुन्छ, तर सफल अवश्य बन्नुहोला।